नमस्कार साथीहरू, आज फेरि तपाईहरुको साथमा आइपुगेको छु। म आज चाहिँ सोलो हाइकिङको लागि चाहिँ तिनजुरे जाँदैछु र अहिले चाहिँ म गोलीटार आइपुगिसकेँ र यहाँबाट चाहिँ मेरो अपहिल टास्क सुरु हुन्छ। सायदै यो मेरो थर्ड टाइम होला मैले तिनजुरे आएको भ्लग बनाएको। योभन्दा अगाडि दुईपल्ट बनाएँ, तर हिजो अस्तिको पालिको चाहिँ मैले माथि तिनजुरेसम्म नपुगेर केवल यहाँ माथि मेडिटेसन सेन्टरसम्मको मात्रै बनाएको थिएँ। तर आज चाहिँ मौसम एकदमै दामी छ, यो अटमको मौसम, त्यसले गर्दाखेरि चाहिँ म माथिसम्मै पुगेर तपाईँहरूलाई कञ्चनजङ्घाको पुरा भ्यू पनि देखाउनेछु। र अहिले चाहिँ म यो चुलीसम्म जाने हो। यहाँबाट 5 किलोमिटर हो चुली। चुली पुगेर चाहिँ फर्किनेछु। र अब चाहिँ 5 किलोमिटरको यात्रा चाहिँ मेरो उकालो हुनेछ। सोलो हाइकिङको मजा चाहिँ के हुन्छ भने मान्छे हराउँदैन अरे क्या एक्लै हिँड्दा चाहिँ। जिन्दगीमा पनि सायदै एक्लै हिँड्नेहरू बेसी हराउँदैन होला। र साथीसँग हिँड्दा चाहिँ साथी छुट्यो भने चाहिँ ला म त हराएँ भन्ने हुँदो रहेछ। तर जब एक्लै हिँडिन्छ त्यसपछि चाहिँ हराउने चान्सेस हुँदैन। र आज म एक्लै हिँडिरहेको छु, त्यसले गर्दा हराउँदिनँ अवश्य पनि। र म चाहिँ योग शिविर आइपुगिसकेको छु। Sometimes fresh air is the best therapy भन्ने चाहिँ यहाँनिर स्लोगान छ। र यसको ठिक्कै पछाडिपट्टि चाहिँ कञ्चनजङ्घाको यस्तो दामी भ्यू देखिरहेछ, तर एकदम दामी देखिरहेछ। यात्रा चाहिँ यहाँनिर रोकिने कुरा आएन, अब फेरि कन्टिन्यू अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि यहाँदेखि मैले अपहिल 5 किलोमिटर्स अगाडि जानुपर्नेछ। त्यसपछि मात्र त्यो चुली पुग्छु, त्यहाँदेखि फेरि ब्याक टु यही ठाउँमा आउनुपर्ने भएकोले गर्दाखेरि तपाईँहरूलाई छोटो मात्रै देखाएर अगाडि बढ्छु। साथीहरू, तपाईँहरू को को यसरी एक्लै ट्राभल गर्नुहुन्छ? मजा आउँछ हाइकिङ गर्नु है। अनि सुनसान फरेस्टको बिचमा आफू मात्र हिँड्नु, आफूले सास फेरेको पनि सुन्नु र हल्का हावा चलेको सुन्नु र बिस्तारै बगिरहेका पानीका कलकलहरू पनि सुनिन्छ। र यो निगाला घारीमा बजिरहेको कता कता चराहरूको स्वर पनि छुट्टै र आफन्त जस्तो लाग्दो रहेछ। र यसरी एक्लै हिँड्दा चाहिँ एउटा कुरा के हुन्छ भन्दाखेरि बाटो पनि छिटो काटिने र आफूलाई मन परेको कुरा पनि गर्न सक्ने, भन्न सक्ने। र अब आज चाहिँ मैले सधैँको मेरो साथी चाहिँ फिजिकल प्रेजेन्स भएको, बडी भएको साथी भन्दाखेरि पनि प्रायः मसँग मिल्ने साथी भनेको चाहिँ किताब हो। र मैले आज चाहिँ दुईवटा किताब रिभिजिट गरेको अर्थात् रिरिड गर्दै गरेको किताब बोकेर आएको छु। एउटा चाहिँ फिक्सन छ, Love in the Time of Cholera छ, अनि अर्को चाहिँ रुमीको पोइट्रीको कलेक्सन छ। र अहिले माथि दुईवटा फलैँचामा बस्नु छ र चुलीमा पनि बस्नुपर्छ। त्यसले गर्दाखेरि त्यहाँ तिनवटा स्टेमा म केही मिनट त्यही सधैँको अनकन्डिसनल फ्रेन्डसिपहरू हो तिनीहरू, कन्डिसन बिनाको, र तिनीहरूसँग समय बिताउनेछु। र लगभग आधा घन्टा आधा घन्टा दुईवटा किताबसित बित्नेछ र मजा आउँछ। तपाईँहरूले पनि यसरी यात्रा हाइकिङको साथमा किताब लिएर हिँड्नुहोस्। र विशेष गरेर यो मौसममा, सुक्खा मौसममा पानी भने मजाले बोक्नु पर्यो र पिउनु पनि पर्यो। अनि जुसहरू पनि पिउनु होला। सँगसँगै उकालो यसरी हिँड्दाखेरि आफूले आफूलाई सुन्न सक्नुहुन्छ र आफ्नै आत्मालाई पनि सुन्न सक्नुहुन्छ। र सायदै तपाईँहरू सहर बजारमा बस्दाखेरि हल्लाले गर्दाखेरि आफैले आफूलाई कति सुन्नु भइरहेको थियो र तर मैले पनि सुन्नु सकिरहेको हुँदिनँ। तर यस्तो कुरामा आउँदा चाहिँ जहिले पनि आफूले आफूलाई सुन्ने र आफूले आफूलाई भेट्ने अवसर हुँदो रहेछ। र यहाँ यतिको अनुहार जस्तो बनाउनु खोजेको रहेछ यसलाई चाहिँ बिगफुट। र यो ठाउँमा चाहिँ साँच्ची यति पनि पाइन्छ भन्ने हल्ला छ यो फामबुङलो वाइल्ड लाइफ सेन्चुरीमा। र सायदै आज म त एक्लै छु, यति त भेटिँदैन होला। र यति भेट्यो भने चाहिँ म पनि भाग्यमानी नै हुनेछु। र यहाँनिर यतिको कथा पनि छ। यति भनेको बिगफुट पनि भन्छ र सोक्पा भनेर भन्छौँ नि हामी, सोक्पा पनि यहाँ पाइन्छ भन्छ। तर भालु चाहिँ निकै प्रशस्तै छ यो एरियामा। तर आज सायद हाइबरनेसनमा गइसकेको छ कि भालुहरू बा भेटिन्छ। बाटो चाहिँ निर्जन छ, कोही छैन अगाडि पछाडि। र तल चाहिँ एउटा दुइटा गाडी चाहिँ पार्क गरिरहेको थियो, सायद त्यो त्यहीँको चौकीदारहरूको गाडी हो कि या कुनै हाइकर्स या सोलो हाइकिङमा निक्लेकाहरूको हो, त्यो चाहिँ थाहा भएन। तर पनि मजा छ, मैले आफैलाई सुन्न पाइरहेको छु। र मैले यो 4 मिनटसम्म तपाईँहरूलाई के के भनेर बकबक गरेर सुनाइरहेको भए पनि तपाईँहरूले निश्चय पनि फिल गरिराख्नु भएको होला सहरको कोलाहलमा बस्नेहरूले विशेष गरेर। र यसरी फुर्सद निकाल्न नसकेर धेरै लाइफको व्यस्तताले गर्दा पनि निकाल्न सकेको हुँदैन। र त्यस्तो अवस्थामा मिठो लाग्छ कि भन्ने लागेको छ तपाईँहरूलाई पनि, त्यही कारण मैले सेयर गरिरहेको छु। साथीहरू, म चाहिँ पहिलो पडाउ अर्थात् बिसाउने पहिलो चौतारामा आइपुगेको छु। यहाँ चाहिँ म एकछिन बिसाएर रुमी पढ्छु, त्यसपछि उकालो लागिन्छ। र अहिले यो पनि निकै सफा बनाएको छ यो वरिपरि काटेर। उकालोको दबाई चाहिँ यस्तो छ। मैले चाहिँ आज मेरो किताब साथीहरू ल्याएको छु। गाब्रिएल गार्सिया मार्क्वेजको Love in the Time of Cholera। यो पनि मैले यो त रिडिट गर्दै गरेको हो, I think third time हो यो रिड गरेको मैले। अनि the pocket Rumi, यो चाहिँ रुमीको कविताहरूको कलेक्सन छ। अन्त रुवायत भन्छौँ हामी, रुवायतहरूको। अनि यो चाहिँ यो कबिर हेल्मिस्की भन्नेले चाहिँ एडिट गरेको हो। र यो चाहिँ साउथ एसियन एडिसनमा चाहिँ 2018मै निक्लेको हो। यो चाहिँ मैले यो दोस्रोपल्ट हो मैले पढ्दै गरेको। तर आज यात्रामा चाहिँ अलिकति रुवायतहरू लभसित रिलेटेड हुन्छ र त्यो चाहिँ बोकेर आउँ भन्ने लागेर चाहिँ मैले लिएर आएको छु। अनि केही बेर यहाँ बसेको बेलामा पढ्ने, अनि त्यसपछि चाहिँ फेरि उकालोको यात्रा सुरु हुन्छ। अर्को स्टपमा फेरि म गाब्रिएल गार्सिया मार्क्वेजलाई पढ्नेछु। त्यसपछि चाहिँ चुली पुग्छ र चुली पुगिसकेपछि तपाईँहरूलाई कञ्चनजङ्घा, मेरो अल टाइम फेभरेट माउन्टेन र वर्ल्डकै थर्ड हाइएस्ट पिक रेन्ज तपाईँहरूलाई पनि देखाउने छु। त्यसपछि पुनः म फेरि यही बाटो फर्केर राजधानीतिर लाग्नेछु। After all we are city paint र अब सहरमा बसी बसी सास फेर्नु साह्रो पर्छ र त्यस्तो अवस्थामा नजिकै, राजधानीको नजिकै 5 किलोमिटरको यो अपहिल हाइकिङ शरीरको लागि पनि राम्रो हो, आत्माको लागि पनि राम्रो लाग्यो मलाई चाहिँ, र मन शान्ति हुन्छ यहाँ आउँदा। र तपाईँहरू पनि कुनै दिन मौका पाउनुभयो भने आउनुहोस् र मलाई ह्याप्पी रिडिङ त भन्नुहोस् है। साथीहरू, म लगभग 1 घन्टा अलिक भएको छैन होला, म आधी घन्टा पढेँ र 50 मिनट जस्तो भयो होला हिँडेको। र यत्रो हिँड्दाखेरि पनि दुईजना मात्रै भेटेँ, एउटा केटा एउटा केटी। तर उनीहरूको भिडियो चाहिँ मैले बनाइनँ, सायद बनाउनु पर्दैन होला जस्तो लाग्यो। किन भन्दाखेरि एकजना युवती एकजना युवा मजाले हाँस्दै खुसी हुँदै, म एक्लै जाँदै गरेको देखेर चाहिँ निकै डराएँ पनि, एक्लै जानु हुँदो रहेछ भनेर। तर उनीहरूको भिडियो चाहिँ मैले राखिनँ, तर खुसी थियो दुईजनै, रिल्स पनि बनायो अरे। र कन्टेन्ट क्रिएटर चाहिँ होइन तिनीहरू, इन्फ्लुएन्सर चाहिँ होइन होला, तर कञ्चनजङ्घाको भ्युज एकदमै दामी छ भनेर भन्दै थियो। र भर्खरै दुईवटा प्राणी पास भएर गएको, यो चाहिँ तपाईँहरूलाई ताजा रिपोर्ट राखेको नि। र ह्यान्डसम केटा, ब्युटिफुल गर्ल दुईजना जाँदै थियो। र यसै बेला चाहिँ फेरि मेरो अर्को बिसाउने चौतारा पनि आइसकेको छ। अब यहाँबाट बेसी छैन र लगभग मैले 1 घन्टा हिँडेँ भने चाहिँ यो 5 किलोमिटर तय गर्दो रहेछु भन्ने चाहिँ आज चाहिँ मलाई प्रुफ पनि भएको छ। र यो चाहिँ मजाले देखिरहेछ एउटा हिम श्रृङ्खला, दामी छ। क्यामोमाइल वाइट टी एकदम मिठो छ चिया। Thank you Phurba साथी। फेरि पनि आउँदाखेरि लिएर आउनु पर्ला। र हिमालयन मिस्टिक टीको क्यामोमाइल वाइट टी चाहिँ मलाई मन पर्यो। र अरू काश्मीरी कावा र अरू पनि उहाँहरूले दिनुभएको थियो, तर त्यो मध्ये मलाई चाहिँ बेस्ट लागेको चाहिँ यो हो। नाइस। गाब्रियल गार्सिया मार्क्वेजको पनि 15 पेजेस चाहिँ लभ इन टाइम अफ कोलेराको चाहिँ 15 पेज मात्रै पढ्नु सकेँ र उकालो लागेको फेरि। र अहिले टाइम चाहिँ लगभग 1.5 घन्टा भइसकेको छ। र मैले हिँडेको त्यसमा मैले अलमोस्ट 50 मिनट्स चाहिँ पढेर बिताएँ होला। रेस्ट 40 मिनट हिँडिसकेको छु। र प्रत्येकपल्ट बिसाउँदाखेरि जिउ सेलाउँछ, फेरि हिँड्ने, जिउ तातिन्छ, फेरि बिसाउने गर्दाखेरि दुईपल्ट भइगयो। र अब चाहिँ म फेरि सिधै चुलीमा मात्रै पुगेर बिसाउने र तपाईँहरूलाई, र पहिला चाहिँ म हेर्छु आँखाभरि कञ्चनजङ्घा रेन्ज, त्यसपछि तपाईँहरूलाई पनि देखाउने छु। लु त साथीहरू, म चुली चाहिँ आइपुगिसकेको छु र अब यहाँदेखि यहाँदेखि अगाडि चाहिँ चुली हो र म मनग्गे कञ्चनजङ्घा रेन्जलाई हेर्छु, त्यसपछि तपाईँहरूलाई पनि देखाउँछु। पछाडि देख्दै गर्नुभएको कञ्चनजङ्घा एकदमै सुन्दर छ। लु हेर्नुहोस्, यस्तो सुन्दर देखिन्छ र नै म यहाँ पटक पटक आउने गर्छु। र अहिले घाम अस्ताउन लागेको समय छ, तर मैले गोल्डेन पिरियड चाहिँ खिच्न पाउँदिनँ होला, तर एकदमै सुन्दर देखिन्छ। र फाक्ताङलुङ पनि देखिराखेको छ, कञ्चनजङ्घा र अन्य पिकहरू पनि देखिरहेको छ। र यो चाहिँ एकदमै सुन्दर र अन्य ठाउँहरूभन्दा भिन्दै प्रकारले यहाँनिर देखिन्छ र अलिकति यसको मोहडा पनि भिन्दै जस्तो लाग्छ। र अब कहाँबाट सुन्दर हुन्छ, कहाँबाट सुन्दर देखिन्छ भन्ने चर्चा धेरै छ। ताप्लेजुङबाट पनि राम्रो देख्छ भनिन्छ र पेलिङबाट, पश्चिम सिक्किमबाट, दार्जिलिङबाट पनि देखिन्छ भन्छ, गान्तोकबाट पनि देखिन्छ भन्छ। तर सुन्दर कहाँबाट देखिन्छ त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। र मलाई चाहिँ यहाँ अलिक डिफ्रेन्ट प्रकारको देखिन्छ यो कञ्चनजङ्घा। सँगसँगै फेरि कञ्चनजङ्घादेखि वरको पहाडहरूको लेयर पनि मलाई साह्रै मनपर्छ। अन्त त्यसले गर्दाखेरि पनि यहाँ म पटक पटक आइबस्छु र तपाईँहरू पनि आउन मन लाग्यो भने आउनुहोस्। यो चाहिँ फामुङलो वाइल्ड लाइफ सेन्चुरीको चाहिँ तिनजुरे हो र यसलाई चाहिँ चुली भनिन्छ। र तल फामुङलोको जहाँसम्म गाडी आउँछ त्यहाँदेखि उकालो चाहिँ 5 किलोमिटर हिँड्नुपर्छ र हिँडेको फाइदै हुन्छ, यति सुन्दर कुराहरू देख्न पाइन्छ। र तपाईँहरूलाई पनि मन लागे फेरि आउनुहोला। र कञ्चनजङ्घाको यो दृश्य मनमोहक छ, साँच्ची नै यति सुन्दर छ। र म जहिले पनि धित मर्दैन यो हेरेर, सधैँ खुसी लाग्छ र यसैको लागि आउने गर्छु। तपाईँहरू पनि आउनुहोला। दया यावर चाहिँ यहाँ आइपुगिसकेको छ र यो सम्झना यहाँ छोडिरहेको छु। र को कसले यो भिडियो हेर्नुहुँदैछ, पछि यो ठाउँमा आउँदाखेरि यो रहेछ भने हेरेर मलाई सम्झिनु होला है। यो स्टिकर चाहिँ मैले यहाँनिर हावाघरमा छोडिराखेको छु। यो राजधानी चाहिँ यस्तो देख्छ है साथी हो, तल देख्दैछ। र गान्तोक चाहिँ यस्तो देखिराखेको छ। र अहिले अलिकति तुवालो लाग्यो र अझै एक चरण पानी परेर खोल्यो भने त अझै दामी देख्छ होला।